सो फाइनली साथीहरू, आज म गइरहेको छु द मुम्बई जूमा। त्यहाँ चाहिँ बाघ, भालु, हात्ती, पेङ्गुइन, चराहरू कति धेरै छ। मान्छेवाला जनावर त साथीहरू कति धेरै कति धेरै। आज चाहिँ म फुड हन्टिङ पनि गर्नेछु त्यो जूभित्र। भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् ल साथीहरू। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nijgadh Squad. र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। सो फाइनली साथीहरू, म चाहिँ बम्बई आइसकेको छु। तपाईँहरूलाई चाहिँ थाहा नै होला होइन, म नेपालबाट आइसकेको छु। सो मैले चाहिँ भ्लग बनाउन पाएको थिएन किनभने वाइफाई पनि छैन। सो के भन्नु, सो वाइफाई पनि छैन कि यतापट्टि चाहिँ। अनि भ्लग पनि कसरी अपलोड गर्नु, डेली अपलोड गर्नु कि के गर्नु, डाटा हुन्छ 2 जिबीको डेको, त्यही भएर चाहिँ के अपलोड गर्नु के अपलोड गर्नु थाहा नै हुँदैन होइन। सो आज चाहिँ फाइनल साथीहरू म आइसकेको छु द मुम्बई जूमा होइन। हेर्नुहोस् यहाँ सबैजना मान्छेहरू छ। उहाँ चाहिँ हाम्रो फुपू अनि बहिनीहरूले चाहिँ यहाँ के भन्छ टिकट काट्न गइरहेको छ। र म चाहिँ एकदमै यहाँ भ्लगको स्टार्ट गरिरहेको। भ्लग चाहिँ हाल्नै पाउँदैन कि साथीहरू, के भन्नु के भन्नु। र यहाँ चाहिँ बाघ, भालु, हात्ती के के छ, यस पेङ्गुइन सेङ्गुइन हिप्पो सबै छ। म आज तपाईँहरूलाई सबै देखाउन गइरहेको छु। फाइनली साथीहरू, हाम्रो फुपूले चाहिँ टिकट लगाइसकेको छ हेर्नुहोस्। र यहाँ चाहिँ हाम्रो एन्ट्री छ साथीहरू। अहिले चाहिँ हामीहरू यहाँ स्लोथ बियर हेर्न गइरहेको छौँ साथीहरू। यहाँ हेर्नुहोस् त, स्लोथ बियर भालु यहाँ बसिरहेको छ। जुम गरेर त्यहाँ टाढा बसिरहेको छ, अनि कसरी देखाउनु, उहाँ छ मान्छेहरूको भिड पनि यत्तिकै छ हेर्नुहोस्, के भन्नु। यहाँ चाहिँ मैले अहिले चाहिँ यहाँ नजदिकबाट देखाइरहेको छु हेर्नुहोस्। अहिले चाहिँ म यहाँ टाइगर भएको ठाउँमा आइसकेको छु। सो हेरौँ अब टाइगर कस्तो हुन्छ भनेर। साथीहरू टाइगर हेर्न आएको, टाइगर भन्दा मान्छेवाला टाइगरै धेरै छ हेर्नुहोस् त, कति धेरै मान्छेवाला टाइगर। रियल टाइगर हेर्न पाए पो त, मान्छेवाला टाइगरै धेरै छ, रियल टाइगर कहाँबाट भेट्टाउनु। हेर्नुहोस् कति धेरै टाइगर। हेर्नुहोस् साथीहरू, टाइगर यहीँ आइसकेको छ हेर्नुहोस् त साथीहरू, टाइगर यहीँ आइसकेको छ। साथीहरू अहिले चाहिँ हामीहरूलाई भोक लागेर यहाँ चाहिँ हामीहरू खान गइरहेको छौँ। चाहिँ के भन्छ क्याफेमा सिम्पल यहाँ समोसा खानेछौँ। फुपूले चाहिँ समोसा लिन गएको छ। यहाँ चाहिँ मेरो बहिनी। कस्तो भिड छ मान्छेहरू, बाघ हेर्न के के हेर्न, सबैजना इन्डियन मान्छेहरू त के नै भनौँ, सबै मान्छेहरू आइरहेको छ। This is too much गर्मी, एकदम गर्मी छ यहाँ त, म चाहिँ केही पनि भन्दिनँ। यहाँ चाहिँ thank you खाएँ ल।
अरे मैं सोचा उसका मम्मी है।
ए अहिले चाहिँ म समोसा खाइरहेको छु।
वो चिल्लाई नहीं ना औरत।
काय को चिल्लाई?
एउटा समोसा खाएर मजाले घुम्ने हो साथीहरू। अहिले एउटा समोसा खाएर
मेरे को भी दे दे खा।
अनु खा।
तू भी बाद में खाएगी ना आइसक्रीम, थोड़ा तो दे दे।
नहीं, पहले बोली खा, बाद में आइसक्रीम मिला थी नहीं, आइसक्रीम ही चाहिए।
मिठो छ मिठो। अहिले चाहिँ हामीहरू आइसक्रिम खाँदै घुम्दै आइसक्रिम खाँदै घुम्दै गरिरहेको छौँ, किनभने गर्मी पनि एकदमै धेरै छ, मान्छेको भिड पनि एकदमै धेरै छ, यस्तो क्रेजी मान्छेहरू। साथीहरू अहिले चाहिँ हामीहरू स्वाम्प डियर हेर्न गइरहेको छौँ। यहीँ छ स्वाम्प डियरहरू, डियरै डियर हेर्नुहोस् त उहाँ। आमा मान्छे भन्दा त मान्छेवाला डियरै धेरै छ। उहाँ हेर्नुहोस् कति धेरै डियर छ। डियर सियर चाहिँ होस्, म चाहिँ आइसक्रिम खाउँछु त्यो आइसक्रिम पनि गलिसक्यो नि त, त्यही भएर। नजिकै आयो त। यस्तो त हाम्रो गाउँमा कति भेट्छ कति भेट्छ है साथीहरू, कति कति भेट्छ। हेर्नुहोस् हाम्रो पेङ्गुइन हेरेर निस्केको मान्छे पेङ्गुइन भन्दा त मान्छे धेरै। आमा कति मान्छेहरू, 50 रुपियाँको टिकट एकछिन पनि खडा हुन दिँदैन, त्यहाँ राम्रोसँग भिडियो पनि बनाउन दिँदैन, कति पेङ्गुइन भने। अहिले चाहिँ हामीहरू यहाँ पटाटो स्टिक खान गइरहेको छौँ, ट्राई गर्न गइरहेको छौँ। जू आएको यहाँ खानै धेरै रहेछ, के भन्नु। यहाँ चाहिँ हाम्रो बहिनीले के के खाइरहेको छ, पपकर्न। अहिले चाहिँ हामीहरू यहाँ चिली पटाटो के हो त्यो अहिले ट्राई गर्नेछौँ। हेलो साथीहरू, म चाहिँ यहाँ मेरो बहिनीको लागि चाहिँ यहाँ मुम्बई जू कस्तो लाग्यो?
मुंबई अच्छा लगा,
मुम्बई जू कस्तो लाग्यो?
अच्छा लगे।
अच्छा लाग्यो? राम्रो छ, राम्रो छ।
हाँ राम्रो छ।
Oh my god, she speaks Nepali. अहिले चाहिँ हामीहरू के भन्नुहुन्छ यो पटाटो स्टिक्स ट्राई गर्न गइरहेको छौँ, कस्तो छ भनेर।
ऊपर का पैक ऐसे खाते हैं,
मालुमै
हाथ से नहीं खाता, ऐसा ही था। देखिए गाँव का आदिवासी लोग ऐसा खाता है, ऐसा खाने का
किनभने हामी गाउँबाट हो नि त, त्यही भएर।
गाँव को लोग। यहाँबाट भाँच्नु न अलिकति स्टिक तोड
टुट्दिउँ लौरोले भाँचेर, लौरो नै भाँचिदियो साथीहरू हामीहरूले त।
हाम्रो गाउँको या
गाउँको हो यो,
बर्गर खाओ।
एकदम मिठो चाहिँ छैन, यो बच्चाले गरेर खानु परेको छ।
बकवास हो, मेरो 150 रुपये गयो।
हाँ तो मेरे को देना।
सब तू ही ठूसने के देगा।
यम्मी है।
हम लोग ऐसा गाँव वाला आदमी है और स्टिक भी तोड़ के खाते हैं।
साथीहरू भयो, अब म खान सक्दिनँ, एकदमै स्पाइसी छ। अब चाहिँ मेरो फुपूले खान्छ यो भाग। साथीहरू अहिले चाहिँ हामीहरू पट्याटो स्टिक्स खाएर अहिले चाहिँ हामीहरू के हिप्पो टिप्पो के के हेर्न गइरहेको छौँ होइन साथीहरू।
हिप्पो टिप्पो छैन,
कहाँ छ हिप्पो त?
हिप्पो गयो मऱ्यो।
तर पटाटो स्टिक साँच्चीमा भन्दा साथीहरू त्यस्तो मिठो चाहिँ थिएन है, केही पनि थिएन, आलु थियो त्यही।
क्या लगा था?
गन्दा ही था वो, अच्छा नहीं है, बकवास था ना।
बकवास था,
This is not tasty. So साथीहरू अहिले चाहिँ म बर्ड्स प्याराडाइजमा घुम्न गइरहेको छु। सो हेरौँ कस्तो हुन्छ। सो let's go. यो प्यारोटहरू मात्र छ यतापट्टि। हेर्नु साथीहरू कति धेरै चरा छ, एकदमै यहाँ वर्ल्डको एकदमै धेरै चराहरू छ कि यहाँ कहाँ कहाँबाट लिएर आएको चराहरू हेर्नुहोस्, यसरी राम्रोसँग बसिरहेको छ। हेर्नुहोस् एकदम कलरफुल चराहरू पनि छ। के के छ चराभन्दा मान्छे नै रङ्ग बिरङ्गीको मान्छे नै धेरै छ हेर्नुहोस् त। सो साथीहरू मैले चाहिँ चरा चरा देखेर सबै चिजहरू देखेर म चाहिँ आइसकेँ होइन, केही राम्रो छैन तर त्यस्तै हो। बाहिर बाहिरको चराहरूले चाहिँ के गरिरहेको छ, अरू केही पनि छैन त्यस्तो स्पेसल, त्यही हो चराहरूले राखेको त्यही नर्मल गाउँमै पाइने चरा जस्तो त हो नि, त्यही चराहरू त होला। अनि यहाँ चाहिँ मान्छे नै धेरै छ, धेरै जस्तो हेर्नुहोस् मान्छे नै बढी छ यतापट्टि चाहिँ। मान्छे बढी भन्नाले त्यही के मुस्लिमहरू धेरै हुन्छ त्यही हो। यतापट्टि चाहिँ त मुम्बई जूमा अब यस्तै हो। म चाहिँ फुपूहरूको बाटोमा यहीँ छ मेरो फुपू। साथीहरू अहिले चाहिँ हामीहरू गार्डनमा छौँ। हेर्नुहोस् त हाम्रो बहिनी त्यहाँ
मोटी
गिर गई गिर गई, देखि पनि इधर। गार्डन जस्तै हो साथीहरू हेर्नुहोस् यहाँ सबैजना मान्छेहरू चाहिँ, यहाँ मान्छेहरू भन्नाले त्यहाँ बच्चाहरू धेरै खेलिरहेको हुन्छ, त्यही नै हो। सो साथीहरू अब चाहिँ हामीहरू घर गइरहेको छौँ। अब एकछिनमा जाने हो भन्नाले एकछिनमा यहाँ धेरै मान्छेहरू छ कि भ्लग पनि बनाउन मिल्दैन, कस्तो कस्तो आमा बच्चाहरू त के के गर्छ के के गर्छ। आज चाहिँ मेरो फुपू बसिराख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो the Mumbai zoo?
Very बकवास,
किन?
कुछ है ही नहीं, खाली पेंगुइन ही अच्छा लगता है, बाकी कुछ अच्छा नहीं। और पानी तो इतना महंगा है, जो गरीब आदमी आए तो साला एक पानी खरीद करके पी नहीं सकता है, इतना महंगा है।
पेङ्गुइनमा त साथ पेङ्गुइन 40 रुपियाँ लिन्छ साथीहरू पानी। अनि त्यो पट्याटो स्टिक्स खाएको नि हामीहरू 150मा दुईवटा पटाटो स्टिक्स।
40 रुपीज।
ओ my God, म त के नै भनौँ, यत्रो यत्रो महँगो, घरमा त 2 किलो आलु नै आउँछ होला होइन त? कति किलो आउँछ?
2 किलो का कसरी? 100 रुपियाँको 5 किलो,
आमा कति धेरै आउँछ, 5-6 किलो आउँछ होला, 7-8 किलो।
12 किलो आलु आउँछ।
आमा त्यत्रो महँगो खायो नि हामीले, भन न एउटा मासु नै आउँछ 1 किलो त। हेलो साथीहरू उहाँ हेर्नुहोस् त, त्यहाँ बुढिया मान्छेहरूले पनि, आमा बुढी मान्छेहरूले पनि झुलुवा झुलिरहेको छ, के भनौँ, मजा आयो। सो साथीहरू अहिले चाहिँ हामीहरू यहाँ the Mumbai जूमा घुमिसक्यो, रानीबाग भन्ने। सो अहिले चाहिँ हामीहरू घर गइरहेको छौँ विथ मेरो बहिनी। यहाँ सबैजना खेलेर भइसक्यो, अब चाहिँ हामीहरू गइरहेको छौँ घर। सो let's go, अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेटौँला। सो बाई बाई सबैजनालाई, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। सो बाई सबैजना है त। आइसक्यो हामी यहीँ आइसक्यौँ, हेर्नुहोस् गेट नेरै आइसकेँ। सो बाई बाई, अब चाहिँ म यसरी नै भ्लग ल्याउने प्रयास गर्छु। सो यो चाहिँ मेरो फर्स्ट मुम्बईको भ्लग। सो बाई बाई सबैजना।